धरान मात्रै नभनौँ, हामी सम्पूर्ण नेपाली, किन नेपाल फेस्ट 2025 हो, हामी सम्पूर्ण नेपालीलाई आह्वान गरेका छौँ। सँगसँगै उहाँहरूसँग कल्चरल एक्सचेन्ज हो। हामी नेपाली हामीले बसेर के गरिरहेछौँ, हाम्रो कल्चर के हो हामीले देखाउनु पर्नेछ।
हङकङ पनि जाँदैछु म त्यसको लागि, गुड न्युज होइन। हाम्रो सरहरूले नै इनफ्याक्ट सहयोग गर्दै हुनुहुन्छ त्यसमा पनि।
नमस्ते, मेरो नाम अग्नि लिम्बू, धरान 12, हाल हङकङमा कार्यरत व्यवसायी। सँगसँगै अब यो हाम्रो मेको 3 र 4 मा हुन गइरहेको नेपाल फेस्ट 2025 को हाम्रो एस अफ स्पेस अर्गनाइजेसनको सल्लाहकार। साथै यसमा छोटकरीमा हामीले के भन्नुपर्छ भने यो हाम्रो कार्यक्रम एउटा सम्पूर्ण नेपालीत्वको लागि हाम्रो कल्चरल एक्सचेन्जको कार्यक्रम रहेको छ। त्यसमा हामी यो समयलाई मिलाएर हामी हाम्रो मेयर साहबलाई निमन्त्रणा गर्नको लागि यहाँ आएको छौँ। जहाँसम्म लाग्छ हाम्रो कल्चरल एक्सचेन्जको रूपहरूदेखि लिएर हाम्रो भेटघाटको रूपहरूदेखि लिएर त्यहाँ धेरैवटा कार्यक्रमहरूमा हामी सहभागी हुन सक्छौँ। त्यसको मूल उद्देश्य भनेको के हो भन्दाखेरि धरानलाई हामीले कुन एङ्गलबाट सपोर्ट गर्न सक्छौँ, त्यसको एउटा मूल उद्देश्य त्यहाँ छ। त्यसलाई हामीले सम्पूर्ण नेपालीहरूलाई, धरान मात्रै नभनौँ, हामी सम्पूर्ण नेपाली, किन नेपाल फेस्ट 2025 हो, हामी सम्पूर्ण नेपालीलाई आह्वान गरेका छौँ। सँगसँगै कल्चरल एक्सचेन्ज भएको नाताले हामी त्यहाँ भएका चाइनिज, गोरा इत्यादि हरेक त्यहाँ जति पनि छन् उहाँहरूसँग कल्चरल एक्सचेन्ज हो। हामी नेपाली हामीले बसेर के गरिरहेछौँ, हाम्रो कल्चर के हो हामीले देखाउनु पर्नेछ। त्यही कारणले गर्दाखेरि नेपाल फेस्ट 2025 यो आउँदो मे 3 र 4 तारिक AXA Wonderland Kowloon भन्ने ठाउँमा हाम्रो कार्यक्रम हुँदैछ। 2 दिने कार्यक्रम हो, फेस्टिभल कार्यक्रम। त्यसैले गर्दाखेरि यही तपाईँहरूको मिडिया मार्फत तपाईँहरूले सम्पूर्ण मिडिया कर्मीहरूलाई धन्यवाद दिँदै तपाईँहरूले पनि यो कुरामा सपोर्ट गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। उहाँलाई निमन्त्रणा मात्रै होइन, प्रमुख अतिथिको रूपमा निमन्त्रणा गर्न आएको।
पानीको लागि, सुम्निमा पारुहाङको प्रतिमाको लागि पनि सहयोग गर्नुभएको छ, धन्यवाद दिन चाहन्छु त्यसको लागि पनि। त्यसको लागि पनि काम गर्दैछौँ त्यहाँ हामीले है, बिस्तारै भइराखेको छ। हङकङ पनि जाँदैछु म त्यसको लागि, गुड न्युज होइन। हाम्रो सरहरूले नै इनफ्याक्ट सहयोग गर्दै हुनुहुन्छ त्यसमा पनि। र हङकङवासीलाई पनि मेरो चाहिँ नि जानकारी पनि, अनुरोध पनि, भेटौँ रमाइलो गरी होइन। सुम्निमा पारुहाङको प्रतिमा ठुलो बनाउने हो है, सारा विश्वले देखोस् न, सानो फुच्चे केटाहरूले गरेछौ काम भन्ने देखोस् क्या होइन। त्यो चिज हो। त्यो चाहिँ किन हो भन्दाखेरि बाटो बनायो भने बाटो हेर्न आउँदैन क्या है। बाटो त न्युयोर्कमै छ नि होइन, युकेमा छैन, लन्डनमा छ नि, छैन, चाइनामा छैन, बेजिङमा, दिल्लीमा छैन बाटो, तर सुम्निमा पारुहाङ त्यहाँ छ छैन है। सगरमाथा त्यहाँ छ छैन भन्ने जस्तो सुम्निमा पारुहाङको त्यो प्रतिमा सहितको तपाईँको चाहिँ हाम्रो सम्पदा धरानमै मात्रै, नेपालमै मात्रै र चिन्डो डाँडामाथि मात्रै हुनेछ। त्यस्तो युनिक काम हो त्यो चाहिँ फेरि होइन। काम त थुप्रै खालको हुन्छ, मैले भन्छु नि, काम कहिले सकिँदैन। बाजेले काम गरेर सकेको भए बाउलाई दुःख हुँदैन थियो, बाउले सक्ने भए हामीलाई पनि दुःख हुँदैन थियो। अब हामीले काम गरेर सक्ने भने छोरालाई दुःख हुँदैन थियो। तर काम कहिले पनि सकिँदैन, जबसम्म सास रहन्छ तबसम्म काम रहिरहन्छ। तर कुन चाहिँ काम चाहिँ होइन इम्पोर्टेन्ट हो भन्ने बुझ्नु जरुरी छ। अहिले यतिखेर मेरो लागि सबभन्दा ठुलो काम भनेको पत्कर सोर्नु, किनभने त्यो पत्कर सोरेन भने यसरी दाताहरूले देश विदेशबाट चाहिँ वर्षौँसम्म सहयोग गरेर करोडौँ रुपियाँ तपाईँको चाहिँ 10-12 करोडै पऱ्यो होला त्यो। अब दुईवटा पाइप होइन, दुई लाइन पाइप, त्यो पाइप जलेर जान्छ होइन। त्यसले गर्दाखेरि मैले भन्ने गर्छु नि, काम भन्ने कुरा थुप्रो हुन्छ, तर कुन चाहिँ काम चाहिँ बित्दो हो त्यो हेर्नु जरुरी छ है। त्यो कुरा नबुझेकै कारणले नेपाली पछि परेको पनि हो। म बिहान उठेर कुन चाहिँ काम गर्ने त मैले सुरुमा भन्ने थाहा नभएर होइन, बेलुका गर्ने काम बिहान उठेर हुँदैन होइन, बेलुकाको काम बिहान उठेर हुँदैन, बिहानको काम बेलुका गरेर हुँदैन। There is time for everything है, टाइम छ, हरेक कुराको समय छ, त्यसलाई बुझ्नु जरुरी छ। हिजो त्यहाँ माथि फायर ल्याम्प बनाउँदै थियौँ, तल त आगो लगाउँदै रहेछ है। छक्क परेँ म, छक्क परेँ। अनि दमकलको टोली लगाएर निभाउ भन्दाखेरि होइन त्यहाँ यसो फोर्मुला डढाएको रहेछ भने धन्न होइन फायर लाइन बनाएको छौँ। अब आगो माथिबाट आइसकेपछि कुदेर के गर्नु? आगोभन्दा छिटो कुद्न सकिँदैन, फेरि आगोसँग फाइट पर्नु पनि सकिँदैन। सकिन्छ त? सकिँदैन। जङ्गलैभरि निभाइहिँड्यौँ, जङ्गलैभरि पोरेर निभाइहिँड्यौँ। अब यसपालि चाहिँ त्यस्तो नहोस् भनेर होइन हामीले यो कोसिस गरिरहेको छौँ। यसरी यत्रो दुःख गरेर कतिले यो के अरे यो सजिलो छ त, यो पाइप दिनु यो सजिलो छ, उहाँहरूले त्यतिकै दिएको हो, धेरै भार होइन है, धेरै भार दिएको हो त, बगरको बालुवा ढुङ्गा उठाएर दिएको जस्तो त होइन यो त। कति दुःख गरेर कमाएर दिएको पैसाको किनेको पाइप जोगाउनु पर्छ अब श्रमदाताहरूले। म त्यो पनि भन्न चाहन्छु, त्यो जलेर गयो भने हामी असफल हो, हामी असफल होइन। किनभने छोराछोरी जन्माइसकेपछि उसलाई बचाउनु पर्छ, नत्र भने ऊ मरेर गयो भने होइन, बिग्रेर गयो भने आमा बाउ असफल हो भने जस्तै हो। धेरै लामो बोलियो र हामी थुप्रै काम गर्दैछौँ इनफ्याक्ट, र ती कामहरू सबै महत्त्वपूर्ण छन्, सबै महत्त्वपूर्ण छ। सुतिरहनु पनि महत्त्वपूर्णै हो होइन, तर म चाहिँ सुत्दिनँ धेरै। बिहानै उठ्नु मन लाग्छ, खोइ के हो, के को चिन्ताले उठेको होइन, नउठ्दा पनि हुन्थ्यो, नउठ्दा पनि हुन्थ्यो होइन, नगर्दा पनि हुन्थ्यो नि त होइन। यत्रो दुःख किन गरेको होला नि मैले, अचम्म लाग्छ कहिले कहिले यसो सम्झिन्छु है, किन दुःख गरिरहेको होला। अनि मैले दुःख गरेर तपाईँहरूलाई फेरि किन दुःख दिएको होला मैले होइन, नदिँदा पनि हुन्थ्यो। खै अरू ठाउँको मेयरहरूले त्यत्रो दुःख गरेको देख्दिनँ म, छ त छै। म चाहिँ भिरमा झुन्डिनु पर्ने, भेलमा उभिनु पर्ने, कता के स्टन्ट देखाएको भन्ने पनि छ आरोप होइन। स्टन्ट देखाउँदा देखाउँदै कोकाको पानी ल्याइयो, फेरि अर्को स्टन्ट देखाउँदैछौँ होइन। स्टन्ट देखाउँदा देखाउँदै सुम्निमा पारवाङ बन्छ, स्टन्ट देखाउँदै संस्कृति पार्क बन्यो होइन। स्टन्ट देखाउँदा देखाउँदै थुप्रै कामहरू हामीले गरेका छौँ। त्यस्तो स्टन्ट अरूले पनि देखाउनु है, अरूले पनि देखाउनु। र त्यही हो, अब काम गर्नुपर्छ। मूलभूत रूपमा मैले भन्नु खोजेको कुरा त्यो हो, काम गर्नुपर्छ। हामीले काम नगरेर हो देशपछि परेको। उहाँ हङकङमा हुनुहुन्छ होइन, कोही कता कता हुनुहुन्छ होला, कता कताबाट आउनु भएको छ है। कामले नै बनेको होला त्यो हङकङ पनि होइन, कामले बन्यो होला। कोरिया पनि कामले नै बन्दै गरेको होला होइन। अनि अरू देश बनाउनको लागि चाहिँ हामी काम गर्न जाने मिल्ने, हाम्रो देश बनाऊ भन्दाखेरि चाहिँ काम गर्न नमान्ने होइन हो। यो पनि समस्या छ हाम्रो। फेरि यहाँ किन भन्दाखेरि होइन, किन नगर्ने भन्दाखेरि गफ गर्ने मान्छे चाहिँ ठुलो है। यो पनि मैले अलिकति फेरि दोहोऱ्याउन चाहेँ। राम्रो गफ गर्यो भने ऊ ठुलो मान्छे होइन। 3 घन्टा भाषण मजाले गर्यो भने यो चाहिँ रहेछ है, नेता त यो रहेछ नि त होइन। नेता त यस्तो हुनुपर्छ भन्ने। काम गर्ने मान्छेलाई चाहिँ हेर त्यो पाखे, त्यो जङ्गली हेर त्यहाँ है, त्यो है घुम्ने कुर्सीमा घुमिराख्नु छैन, करोडको गाडी चढेर बडीगार्ड सहित हिँड्नु छैन, हेर त्यहाँ खुकुरी बोकेर आएको हिँडेको, पाखामा बगरमा ढुङ्गा बोकेको, काम गर्नेलाई चाहिँ क्या है। त्यसले गर्दाखेरि म भन्न चाहन्छु आज हामी सबै मिलेर त्यो खालको मान्यतालाई पनि ठ्याक्कै सिक्का पल्टा जस्तो पल्टाउनुपर्छ। सिक्का यसरी पल्टिन्छ नि, त्यसरी पल्टाउनुपर्छ। अब गफ गर्ने मान्छे ठुलो होइन, काम गर्ने मान्छे ठुलो हो है, काम गर्ने मान्छे ठुलो हो। जनप्रतिनिधिहरूको हातभरि काँडाले घोचेको हुनुपर्छ मेरो जस्तो होइन, हातभरि फोका आएको हुनुपर्छ, त्यसलाई जनप्रतिनिधि भनिन्छ है। त्यो चिज हो। जनताको प्रतिनिधिले दुःख गर्नुपर्छ, ह्यामर चलाउनुपर्छ। हाम्रो त्यहाँ हाम्रो चाहिँ नि साथीहरू हुनुहुन्छ है, ठुल्ठुलो ढुङ्गा बोक्नुपर्छ, असिन र पसिन हुनैपर्छ। र म अन्त्यमा के भन्न चाहन्छु भने यो म्यासेज दिने मौका पनि भएको कारणले क्या, अब धन्यवाद त कति भन्ने, धन्यवाद धन्यवाद मात्रै भन्ने एउटा गीत बनाउँदैछु होइन, त्यो गीत लगाइदिने, धन्यवाद कि धन्यवाद मात्रै भनिराख्ने क्या होइन। 150 चोटि धन्यवाद भन्ने शब्द धन्यवादै मात्रै हुन्छ त्यहाँ, तर सुन्न लायकै हुन्छ हुन चाहिँ। त्यो लय खोज्दैछु, धन्यवाद त कति भन्ने होइन। अलिकति अब हामी तपाईँले के गर्नु पर्यो भने हामी यस्तो लिडर्स बन्नु पर्यो होइन, काम गरेर अरूलाई काम सिकाउने क्या, त्यो लिडर बन्नु पर्यो। र त्यो लिडर हामी सबैजना यहाँ बन्नुपर्छ। म एक्लैले गरेर हुँदैन, कामै गर्नुपर्छ, कामले नै हो देश बन्ने क्या। त्यो चाइनाले तपाईँको चाहिँ वर्ल्डलाई टप गरिरहेछ अहिले, त्यो काम गरेरै होला त्यहाँ होइन। भाषण गर्नुमा चाहिँ फेरि नेपालबाट झिकाउनुपर्छ है। आम्मामामामा कम्ता छ त हाम्रो त भाषण त, म पनि खत्रै बोल्छु क्या, मञ्च पाएँ भने दिनभरि नै ठोक्छु म, ठोकेको ठोकेकै गर्छु, यता ठोक्छु उता ठोक्छु, अरूलाई गाली गर्नु त हो। भाषणमा भिजन केही हुँदैन, खालि गाली गर्नु हो है। एमाले यस्तो, कङ्ग्रेस यस्तो, माओवादी त्यस्तो, अहिले आएको रासपा पनि उयो हो भन्ने हो होइन। गाली गर्नु थालेपछि चाहिँ नि त्यो गुनासै गुनासो छ क्या हाम्रो मनभरि, गुनासो यति छ कि कुस र मुकुस भइरहेछ, त्यो निकाल्नु त के छ है। त्यसले गर्दाखेरि म नेपालीहरूले चाहिँ धेरै भाषण पनि गर्नु हुँदैन अब होइन, ठिक्क गर्नुपर्छ। मैले पनि अलिक धेरै बोल्नु थालेँ होला यहाँ होइन, त्यहाँ कमेन्टमा आइरहेको छ, लाइभ भइरहेछ, त्यहाँ आइरहेको होला, अलिक धेरै भयो धेरै भयो भन्दै होला होइन है। बिहानै हल्दार भनिहाल्छ मलाई होइन, यो हर्के हल्दार भन्दै होला त्यहाँ है। गफ गरेर खाने टोलीले त अनि मलाई त देखिसहँदैन नि त है। म अब पाखुरा बजाउने मान्छे हेर्नुहोस् होइन, पसिनै पसिना गनाइरहेको हुन्छु धेरै जस्तो होइन। अफिसमा जाँदा चाहिँ अब यो गेटअपमा गइँदैन अलिकति, त्यो बाहेक म यही हो। अनि त्यो गफ गरेर खानेको लागि त त्यही हो नि त, हर्के हल्दार यो हेर भनिरह होला, मान्छेलाई हेर त्यहाँ बिगार्दैछ भन्दै होला है। छक्क पर्छु। धेरै राजनीति गर्नु हुँदैन होइन, धेरै राजनीति नगरौँ। चुनाव आउनुभन्दा 3 महिना अगाडि मात्रै गर्ने हो है। कङ्ग्रेसलाई सघाउने कि एमालेलाई सघाउने कि स्वतन्त्रलाई सघाउने कि कसलाई सघाउने, 3 महिना अगाडि मात्रै राजनीतिको कुरा गर्ने। त्योभन्दा उता काम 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 अनि फेरि काम है। हाम्रो ज्ञानजी काम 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 भन्दै बेल्चा हान्दै गरेको देखाएको थिएँ हिजो मैले, एक्लै हान्दै हुनुहुँदो रहेछ है। अब देश त त्यता जानुपर्छ है, यो चिज छ। र धेरै लामो बोल्नुको कारण चाहिँ मैले के अरे मेरो बोली अलिकति कस्तो हुन्छ भने म अलिअलि मान्छेलाई हँसाइ पनि रहेको हुन्छु, अलिक घोचपेच गरिरहेको हुन्छु। मूलभूत चाहिँ के हो भन्दाखेरि काम गर्नुपर्छ। देशमा काम नगरिकन होइन हाम्रो बचाउ छैन, हाम्रो बचाउ छैन। त्यस्तो खानेपानीकै कुरा गर्दाखेरि प्रदेशले 3टा ओइल चाहिँ बनाइदियो, जोड्ने बेलामा मुद्दा लगाइदियो। प्रदेशले त्यो गर्यो, सङ्घले 1 रुपियाँ पनि दिँदैन। सङ्घ भनेको केन्द्र है, पर्खेर बसेको भए के हुन्छ? आज हामीले पकुवा, सर्दु, खर्दु, निशाने, तामाखम, भालु खोला, सेउती होइन, तपाईँको चाहिँ कोकाहा है, कता कता हो कता कता हो, 9-10वटा खोलाको पानी हामीले ल्यायौँ। अनि आज कर्मचारीहरू पनि अलिकति इमान्दार छन् जस्तो लाग्छ मलाई होइन। कसैले बदमासी गर्यो भने भन्नु होला, निकालिहाल्छु म। कसरी निकालौँ भनेर खोजिरहेको हुन्छु कि मैले, मलाई त अलिकति न्यु मात्रै चाहिन्छ कि, धेरै पनि भइरहेछ नि त, कसरी निकालौँ भनेर खोजिरहेको हुन्छु। त्यसो छ, त्यति भन्न चाहेँ। र हाम्रो दाजुलाई धन्यवाद, विशेष गरी हाम्रो अग्रज दाई, यता हाम्रो सरलाई, उहाँ सरलाई पनि धन्यवाद छ, मिना दिदीलाई, म्याक्सजी, यता हाम्रो राजेश सर, सबैजना हाम्रो दिदीहरू यहाँ के अरे त्यो इस्कुसको बिउहरू पनि आएको छ। हामीले अहिले इस्कुस पनि रोप्दैछौँ होइन, तर सबैले जाँगर त्यत्रो चलाएको छैन इस्कुस रोप्नुमा चाहिँ। इस्कुसहरू पनि रोप्दैछौँ, टुसाउँदैछ, बाँदरले खान्छ भन्ने चिन्ता पनि छ, खाओस् बाँदरले पनि खाओस् होइन, नखाइ बाँच्दैन त्यो पनि भनेर कुस ल्याउनेलाई पनि धन्यवाद दिन चाहन्छु र दिदी बहिनी होइन, तपाईँहरूलाई पनि धन्यवाद छ। पाइप पनि तानिराख्नु भएको छ, कति धेरै दुःख गर्नुहुन्छ है। मैले भनेर शब्दमा धन्यवाद दिने ठाउँै छैन होइन, त्यो आफैले महसुस गर्ने चिज।